हेलो इन्भेस्टर्स, हजुरहरूलाई हाम्रो यस स्टकलेन्स युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी नेप्सेलाई अलिकति एउटा फरक वेमा एनालाइसिस गरेर, अलिकति पोजिटिभ वेमा एनालाइसिस गरेर हेर्नेछौँ र टेक्निकल मात्रै हेर्नुभन्दा पनि आज अलिकति फन्डामेन्टल्स पनि हेर्छौँ। आज हाम्रो देशको फाइनेन्सियल सिचुएसन कस्तो छ भनेर पनि हेरौँ। यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले अगस्त 2024मा पब्लिस गरेको फाइनेन्सियल रिपोर्ट हो। यसलाई हेर्नु पर्दाखेरि अब त्यति डिपमा चाहिँ नजाउँ, अलि इम्पोर्टेन्ट टपिक, मेन मेन टपिकहरू मात्रै हेरौँ। र सुरुमा रहेको चाहिँ इन्फ्लेसन रेट। इन्फ्लेसनमा अघिल्लो साल 7.74मा रहेको इन्फ्लेसन अहिलेको 2024को मिड जुनसम्म आइसक्दा 3.57%मा झरेको छ। इन्फ्लेसन यसरी घट्नुले हाम्रो देशको फाइनेन्सियल सिचुएसन बिस्तारै सप्रिँदैछ, बिस्तारै बढ्दैछ वा राम्रो हुँदैछ भन्नु पनि बुझिन्छ। र त्यसपछि अर्को रहेको छ हाम्रो फरेन एक्सचेन्ज रिजर्भ रहेको छ। फरेन एक्सचेन्ज रिजर्भ पनि हेर्छौँ भने हाम्रो अघिल्लो 5वटा वर्षलाई कम्पेयर गर्नुभन्दा सबैभन्दा बढी रिजर्भ्स अहिले छ हामीसँग 2024सँग र अघिल्लो सालसम्म कम्पेयर गर्नुपर्दा 32.6%ले हाम्रो फरेन रिजर्भ बढेर आएको छ। र त्यसपछि हामी अलिकति यता रेमिट्यान्स पनि छ। रेमिट्यान्समा हेर्नुपर्दाखेरि रेमिट्यान्स पनि अघिल्लो सालभन्दा 16.5%ले रेमिट्यान्स पनि इन्क्रिज भएको छ हाम्रो रेमिट्यान्सको इन्फ्लो। यसरी रेमिट्यान्स आएपछि हाम्रो फरेन रिजर्भ बढ्छ, फरेन रिजर्भ बढेपछि हाम्रो देशमा अलिकति फाइनेन्सियल सिचुएसन सप्रिँदै जान्छ, राम्रो हुँदै जान्छ। र त्यसपछि हामी यहाँनिर रेभेन्यू कलेक्सनमा हेर्नुपर्दाखेरि रेभेन्यू कलेक्सन पनि पहिलाको साल हाम्रो 957 बिलियन भएको थियो भने अहिले हाम्रो 1058 बिलियन छ। त्यति धेरै फरक त होइन, तर राम्रो छ, सप्रिरहेको छ। हाम्रो पहिलाको सालभन्दा अहिले रेभेन्यू कलेक्सन राम्रो छ, फरेन रिजर्भ राम्रो छ, हाम्रो रेमिट्यान्स राम्रो छ। त्यसपछि हामी हेरौँ, हामी चाहिँ इन्ट्रेस्ट रेट हेर्छौँ। इन्ट्रेस्ट रेट अब हजुरहरूले पनि यो असोजको सबै ब्याङ्कहरूले आफ्नो इन्ट्रेस्ट रेट पब्लिस गरिसकेका छन् र कुनै पनि ब्याङ्कले आफ्नो इन्ट्रेस्ट रेट बढाएका छैनन्, सबैले इन्ट्रेस्ट रेट घटाएकै छन्। कतिपयको यथावतै छ भने हाम्रो धेरैले चाहिँ इन्ट्रेस्ट रेट अझ घटाएर पब्लिस गरेका छन्। यसरी मार्केटमा इन्ट्रेस्ट रेट पनि घटिरहेको छ, सबै कुरा राम्रै भइरहेको छ। यसरी हेर्नुपर्दा फन्डामेन्टल्स र फाइनेन्सियल सिचुएसन हाम्रो देशको राम्रै छ, अझै सुध्रिँदै गइरहेको छ। र यो जुन 2000बाट बढेर मार्केट एउटा बुलिस वेमा मार्केट हिँडिरहेको थियो, त्यसलाई पुरै ट्रेन्ड नै रिभर्स गरिदिने र बुलिसलाई बियरिस गराइदिने जस्तो फन्डामेन्टल्स चेन्ज त केही भएको छैन। अझ झन् फन्डामेन्टल्स र फाइनेन्सियल पनि हेरिहाल्यो, राम्रै छ, अझै सुध्रिँदै गइरहेको छ। यसलाई चाहिँ नि हाम्रो यो घटाइलाई हामीले त्यसैले अहिले यो घटाइलाई अलिक टेम्पोररी मात्र मान्न सक्छौँ र लङ टर्ममा हाम्रो देशको फाइनेन्सियल सिचुएसन सबै हेर्दाखेरि लङ टर्ममा मार्केट चाहिँ राम्रै हुने, पोजिटिभमै जाने जस्तो देखिएको छ। र यो घटाइलाई अर्को तरिकाले हेर्नुपर्दा जुन 2000बाट 3000सम्म पुगेको थियो, एकैचोटि 1000 पोइन्टको इन्क्रिमेन्ट छ र यसमा करेक्सन पनि अलिक ठुलै आउने गर्छ। अलिकति धेरै चाहिँ भयो करेक्सन, तर पनि 1000 पोइन्टको इन्क्रिमेन्टलाई पनि हामीले बिर्सिनु हुँदैन र 1000 पोइन्टको इन्क्रिमेन्ट भइसकेपछि यति करेक्सन अब हामीले नर्मलै मानौँ अहिलेलाई। र अर्को चाहिँ के पनि हो भन्दाखेरिमा यो पोइन्टको बढाइमा हाम्रो चाहिँ एकैचोटि मार्केट बढ्यो के, एकैचोटि बढेर 1000 पोइन्टले बढ्थ्यो मार्केट, जसमा चाहिँ हाम्रो कसलाई फाइदा भयो त भन्दाखेरिमा जो प्री एक्जिस्टिङ सेयर होल्डरहरू हुनुहुन्थ्यो, जसको पहिल्यैदेखि पोजिसन लगेर पहिल्यैदेखि होल्ड गरेर बस्नु भएको थियो, उहाँहरूलाई चाहिँ फाइदा भयो। तर जुन मार्केटमा नयाँ पैसा आउनुपर्ने हो, बुल स्टार्ट भइसकेपछि जसले पहिलाको बियरमा सेयर बेचेर बाहिर लगानी गर्नुभएको थियो, ल्यान्डमा वा प्रपर्टीमा बाहिर लगानी गरेर बस्नुभएका ठुला लगानीकर्ताहरूले इन्ट्री गर्ने चाहिँ एउटा पोइन्ट मार्केटमा खोजिरहनु भएको थियो, त्यो इन्ट्री गर्ने पोइन्ट चाहिँ आएको थिएन। अब अहिले 1000 पोइन्ट पछि मार्केट घटेको छ। अब उहाँहरूले चाहिँ यही 2800मै किनिदिनु भयो भने 2800बाट किन्दा किन्दै फेरि 3200 पुगिहाल्छ, उहाँहरूले किनी भ्याउनु भएन अनि फेरि करेक्सन आइहाल्छ। त्यसैले अलिकति ठुलो पैसा चाहिँ वेट गरिरहेको, अलिकति तल आएर किन्न पाइयो भनेपछि अझ प्रफिट होला भनेर चाहिँ उहाँहरूले किन्न पाउनु भएको थिएन यो स्टिप बढाइमा। र अहिले किन्नको लागि चाहिँ अलि टाइमहरू चाहिँ उहाँहरूले खोज्दै हुनुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ। र यो चाहिँ मार्केटमा जुन छ यो सपोर्टको रिजनमा अलिकति बढी जोड दिएर अलिकति सेलिङ प्रेसर थपिदियो भने मार्केटको सपोर्ट ब्रेक हुने र त्यो सपोर्ट ब्रेक भइसकेपछि स्टप लसहरू लाग्ने र अलिकति प्यानिक सेलिङ आउने र त्यो चाहिँ अलिकति सस्तोमा सेयर उठाउन पाइने अर्को पनि एउटा स्ट्राटेजी चाहिँ हुनसक्छ। अब एकचोटि यो हाम्रो फिबोनाकी रिट्रेसमेन्टबाट हेर्नुपर्दा पनि हाम्रो 0.5को रिट्रेसमेन्टलाई चाहिँ निकै बलियो मान्ने गरिन्छ हाम्रो फिबोनाकीबाट। यदि मार्केट ठुलो पोइन्टले बढेर गयो भने म्याक्सिमम् भने 0.5सम्म आउन सक्छ भनेर फिबोनाकी रिट्रेसमेन्टहरू अनुसार चाहिँ भन्न सकिन्छ। र फिबोनाकी रिट्रेसमेन्टको 0.5 अहिले 2539 छ र मार्केट चाहिँ 2580 भनेपछि यो 2580देखि 2540सम्मको रेन्जमा एउटा बाइङ प्रेसर पनि आउन सक्छ। यसबाटै मार्केट फर्केर जाने सम्भावना पनि रहन्छ र 0.5को 2539मा राम्रो सपोर्ट पनि रहेको छ। र अहिले मार्केटलाई त्यस्तो ट्रेन्ड रिभर्सै गर्ने त्यस्तो केही न्युजहरू, त्यस्तो केही फन्डामेन्टल्स नै चेन्ज त भएको छैन। त्यसैले ओभरअल मार्केट बुलिस नै हुने, अप ट्रेन्ड नै हुने र यो करेक्सनलाई चाहिँ एउटा राम्रो बाइङ अपर्च्युनिटीको रूपमा पनि लग्न सकिन्छ कि जस्तो चाहिँ मेरो आफ्नो ओपिनियन हो। हस्त साथीहरू, आजको लागि हाम्रो भिडियो यति नै। हजुरहरूले अहिले के गरिराख्नु भएको छ, किनिराख्नु भएको छ कि बेचिराख्नु भएको छ कि होल्ड गरिराख्नु भएको छ कि, कृपया कमेन्ट गरिदिनु होला। हस्त धन्यवाद।